सुरुदेखि अन्तिमसम्म मैले यहाँहरूसँग बसेर जे जति ज्ञान प्राप्त गरेँ, यो मेरो पहिलो अवसर हो। म प्रदेश नम्बर 1 को बासिन्दा र प्रदेश नम्बर 5मा 1बाट पाँचौँ नम्बरको प्रदेशमा फड्को मारेर यो विद्वत परिषद ज्योतिषहरूको बिचमा विद्वान ज्योतिषहरूका कुरा र जनप्रिय जनताका जनप्रिय नेता तुलसीपुर उपमहानगरपालिकाका मेयरज्यूका सुमधुर वाणीहरू सुन्न पाउँदा धेरै खुसी लाग्यो। वास्तवमा यस्ता कार्यक्रममा सुरुमा बोल्ने वक्ताले मसँग केही कुरा छैन, जे जति आउँछन् पछि बोल्ने वक्ताहरूले भन्नुहुनेछ भन्ने त्यो अवकाश प्राप्त हुन्छ। र अन्तिममा बोल्ने वक्ताको लागि चाहिँ त्योभन्दा पनि ठुलो अवसर के हुन्छ भने योभन्दा अगाडि सबै वक्ताहरूले कुरा बोलिसक्नु भएको छ, मैले केही बोल्नुपर्ने कुरा छैन भनेर बिदा हुने अवसर पनि प्राप्त हुन्छ। र म त्यो स्टेजमा छु र मलाई खुसी पनि लागेको छ कि मैले केही कुरा राख्न पाइनँ भन्ने मलाई गुनासो केही रहेन। जे जति कुराहरू आएका छन्, अत्यन्त गहन कुराहरू आएका छन्, कलिला कुराहरू आएका छन्। सूर्य सरले आफ्नो अनुभवको सन्दर्भमा भरपाई लेख्ने क्रममा मेरो पढाइ चाहिँ ल्याक भएछ, त्यसैले मैले कानुन पढेँ, बडा गजबको चिज रहेछ भनेर भन्नुभयो। म एसएलसी पास गरेर जिल्लाकै कुनै एउटा गाउँमा शिक्षण गर्न जाँदा जहाँ म बसेको थिएँ त्यहाँ बच्चा जन्मियो। ल हौ मास्टर, त राजाको सिन्दुर पहिरेर आएको, ल बच्चाको न्वारन गर्नु पऱ्यो, नामाकरण गरिदिनु पऱ्यो भनेर भने। अब म एसएलसी आधुनिक शिक्षाबाट आएको मान्छेलाई ती सबै कुराहरूमा न्वारन गर्ने अथवा त्यो नाम चुराउनेदेखि ती सबै कुराहरू त मेरो दिमागमा आउने खालको कुरै थिएन। मैले प्रश्नसँग भने यो मेरो काबुदेखि बाहिरको कुरा हो र मलाई खड्कियो। मलाई खड्किएको कुरा म यहाँ भन्छु। मेरो परिवारमा तिनवटा पुस्ता, मेरो बाबु पुस्ता, मेरो पुस्ता र मेरो छोराको पुस्ता अहिले पनि ज्योतिष विद्यामा अभ्यस्त भइरहनु भएको छ र त्योदेखि बाहेक म चाहिँ पृथक भएँ र छुट्याइएँ भन्ने मलाई लाग्यो त्यति बेलैदेखि। तर मैले त्यतापट्टिको बाटो मैले समाउन सकिनँ। आज लागिरहेको छ। सूर्य साहबले ज्योतिष परिषदको सदस्यता बडा हार्दिकताका साथमा, उपमेयरले हार्दिकताका साथमा वरण गरिरहेको कुराले म अब यो उमेरमा मैले अब सिक्ने खालको कुरा कति होला, हुन त पढाइ पढ्ने पढाउनु लेख्ने कुरा उमेरले छेक्दैन, यद्यपि यो बडा गहन विषय छ, बुझ्नुपर्ने कुरा छ, हाम्रो दैनन्दिनका जीवनसँग सान्निध्य राख्ने कुरा छ। यहाँहरूले भनिसक्नु भएको छ। हामीले आफ्नो पहिचान गुमाइरहेका छौँ, त्यो कुरा पनि यहाँले भनिसक्नु भएको छ, विद्वान साथीहरूले अगाडि नै उल्लेख गरिसक्नु भएको छ। हामी आफ्नो संस्कार, विधि विधान, रहनसहन, अनुशासन सबै हामी पूर्वीय दर्शनबाट सिकिरहेका हुन्छौँ। पूर्वीय दर्शनमा ती कुराहरू निश्चित छन्। हाम्रा घरमा हाम्रो हजुरआमाले, हाम्रो हजुरबाले, हाम्रो आमाले, हाम्रो बुवाले, हाम्रो दिदीले, हामीभन्दा सिनियरहरूले हामीलाई हाम्रो बोली नबुझ्दैदेखि यी सबै कुराहरू सैद्धान्तिक रूपमा होइन व्यावहारिक रूपमा सिकाइरहेर हामी यो ठाउँमा आइपुगेका छौँ। र हामी हाम्रो सनातन धर्म संस्कार संस्कृतिसँग अन्योन्याश्रित सम्बन्धका साथमा अगाडि बढेका छौँ। र अहिले अघि आएको कुरा चुनौती छ है। अब हामी यसरी सभा र सम्मेलनहरू गर्दै जान्छौँ, तर हाम्रो सङ्ख्या न्यून हुँदै जान्छ। हाम्रा चाडपर्वहरू दिन प्रतिदिन बिर्सँदै जाने अबको पुस्ता आइरहेको छ र अर्को एउटा खालको पुस्ता छ, त्यो चाहिँ यो धर्म अथवा यो हिन्दुइजमसँग हाम्रो कुनै सरोकार छैन भनिरहेको छ। मैले यही वर्षको अनुभव यहाँ दाङमा गरेको छु। तुलसीपुर जाँदाखेरि पर्सेनीदेखि, त्यहाँ पर्सेनी भन्ने ठाउँ छ, त्यहाँदेखि तुलसीपुर बजारको बस स्टपदेखि अनि अलि उता कृष्ण मन्दिरसम्म पुग्दाखेरि मलाई 1.5 घन्टा लाग्यो। त्यहाँ क्रिस्चियन धर्मावलम्बीहरूले बाटो छेकेर यति लामो ठुलो ताँती, यति ठुलो ताँती थियो।
वास्तवमा हामी कता गइरहेका छौँ, हाम्रो अबको स्थिति के होला भन्ने मलाई त्यति बेला पनि चिन्ता लागेको थियो। यहाँ पनि त्यसको चलन त पनि त्यत्तिकै त्यही रूपमा बढ्दो रूपमा छ भने हाम्रो पहिचान कतै पछि कुनै माइकलले कुनै समयमा नेपालमा दसैँ मानिन्थ्यो, तिहार मानिन्थ्यो, माघे सङ्क्रान्ति मानिन्थ्यो, साउने सङ्क्रान्ति मानिन्थ्यो, चैते दसैँ मानिन्थ्यो भन्ने कुरा अङ्ग्रेजीमा लेखेका आधारले हाम्रा नाति नातिनाहरूले ए त्यस्तो पो रहेछ त आपा ग्रान्डपा भन्ने खालको स्थिति त आउँदैन भन्ने कुराले धेरै टच गरेको छ। हामी हाम्रो संस्कार, जब हामीले आफ्नो संस्कृति भुल्यौँ, आफ्नो भाषा भुल्यौँ, हाम्रो विधि व्यवहारहरू भुल्यौँ भने हामी दुई खुट्टा उभिएर समाजमा हामी नेपाली हौँ, हामी सनातन हिन्दू धर्मावलम्बीहरू हौँ भन्न हामी पाउँदैनौँ, त्यो हक हामीलाई हुँदैन। त्यसैले हामीले यहाँहरूले चिन्तन मनन गर्नुहुनेछ, गर्नुभएकै पनि छ। अघि एकजना मित्रले भन्नु पनि भयो, हामी दिन प्रतिदिन त्यसैले वैदिक सनातन हिन्दू एउटा संस्था बनाएका छौँ। हामीलाई धेरै प्रश्नहरू आइरहेका छन्, तिमीहरू आफै हिन्दू छौ, किन हिन्दूको संस्था बनाउनु पर्यो भन्ने खालका कुरा आएका छन् भनिरहनु भएको छ। वास्तवमा हाम्रो पहिचान गुम्दैछ। यहाँहरूको सबल प्रयत्नबाट, अथक प्रयत्नबाट यो एउटा भनौँ जुन फोरम हो, यो फोरम अहिले त एउटा प्रदेशमा मात्रै छ। आज हामी प्रदेशको कुरामा मात्रै केन्द्रित छौँ र तपाईँहरूको सञ्जाल मुलुकभरि छ। यसलाई अझ एक्टिभेट गरेर अगाडि बढाउने सन्दर्भमा हामी लाग्यौँ भने हामी परास्त गर्न सक्छौँ। र धेरै कुरा मेयरज्यूले भनिसक्नुभयो। यहाँ अलिकति कपिल सरले उठाउनु भएको कुरामा मात्रै म सन्दर्भ जोड्न चाहन्छु। त्यो विश्वविद्यालयसँग सम्बन्धित छ। जो हाम्रा विश्वविद्यालयमा ज्योतिषका प्रकाण्ड विद्वानहरू, प्रोफेसरहरू हुनुहुन्छ, कर्मकाण्डको प्रशिक्षण भइरहेकै छ। अब हामीले ज्योतिषको पनि अनलाइन प्रशिक्षण वा अरू कुनै किसिमको प्रशिक्षण किन नगर्ने, त्यसको पाठ्यक्रम हामी निर्माणका लागि स्वयंसेवक भएर आफै कन्ट्रिब्युसन गर्न पनि हामी तयार छौँ। विश्वविद्यालयले यस्ता आवधिक कार्यक्रमहरू सञ्चालन किन नगर्ने, के छ दृष्टिकोण भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। यसलाई हामी तपाईँहरूसँग बसेर सरसल्लाह गरेर छलफल गरेर अगाडि बढ्न सक्छौँ र बढ्न चाहन्छौँ। यो तपाईँहरूले नै कुरा आँखा देखाइदिनु भयो। वास्तवमा यो समसामयिक छ, यो आवश्यक छ। त्योदेखि बाहेकका अरू कुरा छन् भने अघि जनताका प्रिय नेताले भने जस्तै नगरपालिकासँग सहकार्य गरेर जान सक्ने खालका अरू प्रोग्रामहरू पनि हामी सञ्चालन गर्न सक्छौँ। जस्तो अहिले हामी उहाँकै नेतृत्वमा जो नगरपालिका छ, हाम्रो कविराजको प्रोग्राम चाहिँ करिब करिब अब नचल्ने अवस्थामा पुगिसकेको थियो र सिटिबिटीको अघिको सिटिबिटीको सन्दर्भ पनि आयो। सिटिबिटीसँग सहकार्य गरेर हामीले जनता पीठमा जहाँ 15-20 वर्षदेखि अगाडिदेखि चलाइरहेका छौँ, त्यहाँ त्यसलाई कन्टिन्यू गर्ने क्रममा नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्दैछौँ र त्यसले कन्टिन्युटी पाइरहेको अवस्था छ भने यस्ता अरू कार्यक्रमहरू पनि जति चलाउन सकिन्छ विश्वविद्यालय नेतृत्व त्यसका लागि सकारात्मक छ। सकारात्मकताका साथमा अगाडि बढ्ने सोचका साथमा हामी अगाडि बढ्छौँ। तपाईँहरूले समाजलाई रूपान्तरण गर्ने क्रममा रूपान्तरणका पनि विभिन्न तौर तरिकाहरू छन्।